छोरी मान्छेलाई बिहे भइसकेपछि अर्काको घर गइसकेपछि आफ्नो त्यो माइती कति प्यारो हुन्छ भन्ने त अब चेलीबेटीलाई थाहा हुन्छ, एउटा अर्काको घर गइसकेको चेलीलाई थाहा हुन्छ हैन।
ए बाबु यस्तो गइगयो कि सुभाष।
सीतालाई नि माइत नगए जस्तो महसुस त निश्चय भएन जस्तो लाग्छ मलाई है, तपाईँ फुपूहरू आएर। हेलो या नमस्ते everyone, welcome back to my vlog. के छ सबैजना सन्चै या आरामै हुनुहुन्छ होला है? के छ हालखबर, सबैजना सन्चै हुनुहुन्छ हैन? कसरी बित्यो अहिलेको तिज तपाईहरुको कमेन्ट गर्न नभुल्नु होला। तिज त सकियो है, अब चाहिँ गाउँघरमा अब मादल ट्वाङ गर्न पनि छोड्यो, जहाँ मादल ट्वाङ हुई छ्वाङ भन्न पनि त्यो पनि गर्न छोड्यो हैन। एकदम अब उही ठाउँमा आयो। अब दसैँ आउँदैछ है, तिहार आउँदैछ फेरि लगत्तै एक महिनामा हैन, ठिकै छ। अनि आज चाहिँ तिजको पछिल्लो दिन हो, तिज सरी पञ्चमीको पछिल्लो दिन हो। मेरो प्यारो दिदी घर जाँदै हुनुहुन्छ आज है। अस्ति फुपू जानुभयो, फुपू जाने बेला कति नरमाइलो लागेको थियो, आज दिदी जान लाग्नु भएको छ, नरमाइलो लागेको छ। एउटा चेली मैले कसरी लिएको हुँ यहाँलाई, पुरै खोलै खोलो तपाईँहरूले देखेको, मैले भिडियो पनि हालेको थिएँ। खोलै खोलो गएँ, फेरि अर्को दिन खोलै खोलो, त्यो खोलमा बोलमा कसरी लिएको थिएँ उहाँलाई हेर्नुहोस् त। कति एउटा छोरी मान्छेलाई बिहे भइसकेपछि अर्काको घर गइसकेपछि आफ्नो त्यो माइती कति प्यारो हुन्छ भन्ने त अब चेलीबेटीलाई थाहा हुन्छ, एउटा अर्काको घर गइसकेको चेलीलाई थाहा हुन्छ हैन र।
ए बाबु यस्तो गइगयो कि सुभाष।
आज घर जाँदै हुनुहुन्छ, नरमाइलो लागेको छ। फेरि पनि अब हामी एक्लै हुने भयौँ। हिजो अस्तिसम्म फुपू हुनुहुन्थ्यो, फुपू पनि जानुभयो हैन, आज दिदी जाँदै हुनुहुन्छ है। दिदी चाहिँ आज खोलाको बाटो जानुहुन्न, यता बजारदेखि जानुहुन्छ। पानी पनि स्याप स्याप गरिरहेछ, फेरि के थाहा अलि ठुलो पानी आएर भोला आयो भने गाह्रो हुन्छ नि त, त्यही भएर आज बजारदेखि जानुहुन्छ भान्जा दिदी। अनि सीताले चाहिँ भित्र रोटी हाल्दा, रोटी सरी तरकारी पकाउँदैछन्। अनि अब एकछिन खानासाना खानुहुन्छ अनि जानु त होला होइन?
जाने हो।
के आज नजानुहोस्, भोलि जानु होला।
जाने, अहिले घरबाट बोलाइरहनु भएको। अहिले छिटो गए पो दसैँमा छिटो आउनु पाइन्छ र फेरि।
त्यो पनि हो, ठिक छ। अब दसैँ तिहार पनि लगत्तै एउटै महिनामा छ, अब दसैँ तिहारमा आउने, अब त्यही त हो होइन, ठिक छ। ओके गाइस, अब दिदी एकछिनमा खानासाना खाएर जानुहुन्छ। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एभ्री वान सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। केही गल्ती भएछ, हुन्छ भएको छ भने तपाईँहरूले सल्लाह दिनु होला कमेन्ट बक्समा भन्न चाहन्छौँ हामी, होइन दिदी? सो दिदी चाहिँ अब जानको लागि तछाड मछाड गर्दै
मिठी छ लगाइदियो त भेस्ट।
आउनु भान्जा,
सत्तिँदै हुनुहुन्छ। क्रिम लाउन लानुभयो दिदी?
भान्जा यहाँ आउनु।
लगाउनु लगाउनु। अनि दिदीको झोला पनि यतातिर छ, यो गेन्टे झोला, ब्यागहरू। भान्जा सत्य हो है, नाङ्गे दुङ्गे होइन कति। अब दिदी जानको लागि तयार हुनुभएको छ, के गर्ने?
ए नानी त्यो लुगा
सीता यतातिर बसिरहेको छ, नगर न अलिक पट्टा पार्छु नि भान्जा, यस्तो गर्नुहुन्न के? अरे होइन,
अहिले खान्छ क्या पिटाइ बाबुले।
यस्तो छ ला। अले अले गर्ने अरे।
कपडा भुइँमा लत्र के बाबु,
ल ल छिटो सत्य
त्यही राख।
म कस्तो भएको छु।
हाल्ने के एउटा
आइगयो त आइगयो।
नगर न भान्जा, बस आयो के बाबु, बस आइगयो के, छिटो गर्नु छिटो।
गाडी गएको
सो दिदी अब जानको लागि एकदम तयार हुनुभएको छ, त्यही भएर हजुरआमाले टिका लगाइदिँदै हुनुहुन्छ होइन हजुरआमा?
हात नजाऊ।
माथि लगाइदिनु, यहाँ त सधैँ यस्तै गराइदिनुहुन्छ। छ्या
राम्रो लगाइदिनुहोस् न, कस्तो छ्या छ्या भनेर, अनि टिकालाई नि छ्या छ्या भन्छ नि त।
हेर्नु नाखैभरि अब
राम्रो भएको छ है, कति राम्रो। सो अब दिदी पनि जान लागेको छ, राम्रो भएको छ, राम्रो।
ल्याउनु सर
यता फर्किनु त, यता फर्किनु त, फर्काइ म अलिकति पोज दिन्छु, अलिकति अलिकति
नाखैभरि गएको छ यहाँ।
पोख्दैन कि लगाएको टिका हिँड्ने बेलामा
होइन, अलिअलि
ल ब ब ब
भनिरहेको छु फेरि।
अलि अलिकति, बास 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 बास, गजब गजब देखिनु भएको छ।
ब ब
ल ल खै ढोक गरौँ त, खुट्टा ल्याउनुहोस्, खुट्टा ल्याउनुहोस् के, खुट्टा ल्याउनु ल्याउनु।
अँ खुट्टामा होइन, हातमै गरिदिन्छु।
ल राम्रोसँग जानु ला, अब तिहारमा आम्ला, रमाइलो भयो है एकदम। ल भान्जा
ल
कस्तो भएको छ?
एकान्छ
राम्रोसँग जानु ल है, ठिक छ, राम्रो छ, राम्रो भएको छ, राम्रोसँग जानु ल, फोन गर्नुला गएर, अब फेरि दसैँमा आउनुला, रमाइलो गरौँला।
रमाइलो भयो। सीता सीतालाई नि माइत नगए जस्तो महसुस त निश्चय भएन जस्तो लाग्छ मलाई है। तपाईँ फुपूहरू आएर है फेरि पनि आउनु होला, दसैँ तिहारमा पनि आउने ट्याक्क सीतालाई फेरि माइत मैले होइन आऊ भन्छ,
ल यसलाई उता लैजाऊ के।
जो
आऊ
ए जानु माछा।
जो भिडियो बनाउनु रे क्या जो बस है सीता।
मासम्म छोड्न जान्छु भान्जालाई है।
ल हुन्छ दिदी,
रमाइलो भयो। ल झोला लिएर आउनु।
अरे चस्मा
ल
ल ओके गाइस, अब चाहिँ दिदी जाँदै हुनुहुन्छ, म माथि दिदीलाई माथि छोड्न जान्छु बससम्म होइन।
एकान्त
सीता ल म दिदीलाई लैछाड आउँछु है।
गए
ल ल, राम्रोसँग गरेर गाडी चढाएर आउनु है।
मारमारी गर्छ गाडीमा भन्न भन्न
ल एकदम रमाइलो भयो सीतालाई, क्या दुःख लागिरहेछ मलाई त।
दिदी राम्रोसँग जानु होला है। दाइलाई ल्याउनु बाटो पानी आउला फेरि।
ल आउनुहोस्।
ल ल
ल ओके गाइस, अब दिदीलाई लडी छाड्न जान लाग्छ। मेरो भान्जाले थुक दिएर आयो, देखो भान्जाको पानी दिएर यसो आयो, देखो के गरिरहेको यस्तो।
नगरेर जान्ला।
अब बसमा जानुहुन्छ दिदी। ल ल दिदी राम्रोसँग जानु है। ल बाबाई दिदी, बाबाई। अह दिदी जानु लानु भएको छ, जानु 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 दिदी। ल ल ल ल। सो गाइस दिदी गइसक्नु भयो, अब म पनि जान्छु होइन। म किन अड्डिने र, अब दिदी त बसमा चढेर गइसक्नुहुन्छ होइन, अब म किन अड्डिने र होइन। अब म जान्छु, म अब जान्छु। हजुरआमा तपाईँ आउनु होला है, आउनुहुन्छ? ल ओके गाइस, म चाहिँ हिँडेको, अब दिदी चाहिँ अहिले आउनुहुन्छ मिलाएर। अब बसमा चढाइसकेपछि म किन अड्डिने, अब बस त गइहाल्छ हो कि नै। रमाइलो भएको थियो, आजदेखि फेरि एक्लै हुने भइयो, नरमाइलो लागेको छ यार गाइस। सो हामीले चाहिँ दिदीलाई पठायौँ घर। अब चाहिँ हामी घरमा मेरो कान्छी पनि उता बसिरहेको छिन्, अनि हामी हजुरआमा हुनुहुन्छ। अब त्यही हो, सबै गइसक्नु भयो। अब चाहिँ हामीले घरको काम गर्छौँ यताउता के गर्ने होइन। सीता तिज त गयो नि, अब घरको याद त आएको छैन नि उता माइतको आएको छैन? ठिक छ। अब चाहिँ दसैँ तिहारमा टक्क रमाइलो गर्ने, फेरि तिजमा पञ्चमीमा जस्तै है। चट्ट लाएर दिदी यस बेला जानुभयो होला, घरतिर पुग्नुभयो होला होइन।
होइन।
सो अहिले हामीले बोडी भाँच्दैछौँ, यानि कि आजको तरकारी हाम्रो बोडीको तरकारी हुन्छ। बोडी अनि यो फर्सीको मुन्टा होइन सीता। अनि आज कति 1 बजीतिर, 1 बजीबाट 2:30 बजीसम्म भिडियो एडिटिङ सबै गरेँ। अनि एकछिन सुत्छु भनेको त 5 बजीसम्म सुतेछु। पुरै त्यो 5 बजेछ क्या, 5 5:30 यस्तै भइसक्यो। पुरै बल्ल भर्खर उठेर यहाँ पुरै टाउका दुखेर फ्यान चलाइरहेको होइन। त्यो गर्मी पनि लास्टै टाउको दुखेको छ गाइस, एकदम बडी सुतिएछ क्या आज चाहिँ। उठेर अनि बडी यसो हातमुख धोएर अनि बडी सडी भाँच्दैछु मैले चाहिँ। यिनीहरूसँग म पनि मिसिँदैछु क्या। अनि दिदी पनि बिहानै जानुभयो, अनि घर पनि सुनो भइरहेछ। फुपू चाहिँ अस्ति निस्किनु भयो। अब चाहिँ फ्यामिलीमा यतिसम्म हजुरआमा यतातिर हुनुहुन्छ, यतातिर त्यो कागजपत्र तिनीहरू हेरिरहनु भएको छ। भेटे के के हेर्नुभयो तपाईँले हजुरआमा यसरी?
साइलोको कागजपत्र भेटेपछि भनेको।
जन्मदर्ता भेटेन? ए अब त्यसले आफूले राखेको थियो, अनि कता हरायो कता हरायो, अनि त्यसले स्याहारेर राख्दैन, अनि के गर्ने त? कता गाह्रो छ, आँसु लागेको छ के हो हजुरआमा? अनि त्यस्तै छ गाइस। अब होइन फेरि अब एक महिनाको बिचमा फेरि अब दसैँ तिहार त अहिले त सँगै रहेछ है, एकैचोटि होइन, लगभग एउटै महिनामा, लगभग चाँडै एक हप्ता बिचमा छ कि यस्तै एउटै महिनामा छ होइन।
नन्नु क्या कर रहे हो? एउटा महिनामा होइन, फरक।
ए महिना फरक तर
महिना फरक
छिटो छ।
दिन फरक, दिन नजिक के, नजिक के।
खै लाटो लाटी जस्तो।
लास्टमा दसैँ परेको छ, अनि अलि केही दिनपछि 6-7 गते फेरि तिहार परेको छ, छिटो परेको छ।
त्यो भन्नु न, छिटो परेको छ भने।
सो गाइस फेरि पनि रमाइलो हुन्छ, 2-4 दिन त एकदम बबाल रमाइलो भयो।
यता हो भान्जी, यता के
उधर नहीं
जाऊ जाऊ जाऊ। अनि त्यही हो, भान्जी पनि एकदम टोलाइरहेछन् होइन। अब फेरि तिजमा जस्तै फेरि रमाइलो अब दसैँ तिहारमा हुन्छ।
यो पोत तिर्ने कहाँ त?
हुन त आएपछि पनि रमाइलो हुन्छ, त्यही पनि दसैँ तिहारमा झन् झनै रमाइलो हुन्छ।
तैँले पोत तिर्ने कहाँ त्यहाँ?
सबैजना मिल आउनुभयो हुन्छ, दिदी फुपूहरू यताउता चेलीबेटीहरू, अनि कति रमाइलो हुन्छ घर उज्यालो हुन्छ।
पोत तिर्ने कहाँ तैँले चिन्दैन र?
चिन्छु, तै छ त र, तै त होला र।
के भन्छ?
ल ओके गाइस, आजको भ्लग यति नै है। अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला सबैजना। अनि सबैजनाले एकदम बबाल सपोर्ट गर्नु होला।
त्यो पोत तिर्ने कहाँ त?
हामीले हजुरहरूले एकदम सपोर्ट गर्नु पर्यो। हामीले डेली भ्लग बनाउँछौँ है। केही गल्ती भएको भए सबैजनाले
त्यो त्यहाँ नबना कि यहाँ पोत तिर्ने कहाँ त? पहिला मैले एक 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 गराएर छु।
के एकछिन रोक्नु नि, सबैजनाले एकदम सपोर्ट गर्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला। गल्ती भएको भए यसो सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला कहिले पनि भन्दै अब हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ गाइस।
कहिले पनि नभेटेर।
बाई।